यत्रोलाई ससेज भन्छ।
यत्रो मैले देखाएको त यत्रै थियो ससेज चाहिँ।
त्यस्तो होइन कि सम्झिने चाहिँ बर्गर भनेको त्यस्तो जातो जस्तो हुन्छ नि त, माथिबाट पनि तलबाट। मेरो हिजै मात्रै चिक स्याम्पूले धोएको छ कपाल।
सम्झिने पनि के के नाम थाहा छ खोइ। यो के रे सम्झिने? Tissue paper, Tissue paper.
के रे? म त अर्कै सुने। तपाईँको आखिर दुईटा खुस्काइदियो ल, तपाईँ पनि दुईटा खुस्काइदिनु पर्न।
के खुस्काइदिउँ भन्नुहोस् त, म त्यही खुस्काइदिन्छु भरे गएर। ल भन्नु।
दुईटा जे पनि हुन्छ नि, घुँडाको पाङ्रा दुईटै हुन्छ। म टेर्छु, म लुङ्गी उचालेर फेरि राम्की घुमा पनि what is this oh my god भनेपछि मदेखि चाहिँ डराउँछ।
कहिले
अब नदेखाउ।
अलि ठाउँमा लाएन त, अलि उता सर्नु त।
यति राम्री मान्छे म बिहे भइहाल्यो, केटाहरूले कति नजर लाउँछ बिचरा कठै। हे बिहे भन्ने कुरा धेरै गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
मेरो श्रीमान तिम्रो नाक हेरो नाकै राम्रो,
अरू नभन्नु,
मेरो श्रीमान तिम्रो त लामो लामो कपाल हेरो कपालै राम्रो, कालो कालो कपाल छ क्या असाध्यै राम्रो।
निकै लामो रहेछ कपाल चाहिँ। हे बचपनमा त धेरै लाइयो बुट्टे बुट्टे जामा, रमाइलोमा बोल्न आछु फुलेन्देखि आमा झुमा राई झुमा झुमा प्यामस क्या छ हो राई झुमा।
गीत गाउँ। आमा त राई झुमा झुमा क्या छ हो राई झुमा।
आउँछु त म त। What is this?
कस्तो मिठो स्वर तपाईँलाई एक चुम्मा।
स्वर त कति मिठो।
एकछिन है लो फिर्ता।
अनि तपाईँ त खुब मेरो कुरा काट्दै हिँड्नुहुन्छ।
कहिले काट्यौ? What is this? Oh my god.
What is this oh my god oh my god नभन्नुहोस् है, तपाईँको लामो नाक काटिदिन्छु है म त।
होइन कहिले चाहिँ कुरा काटे? के भन्नु खोज्नु भएको सम्झिनी? फेरि बवाल हुन्छ है।
मुन्द्रासँग कुरा काटेको मैले सुनेको छु। ए फुलनदेखि आमाको त साह्रै याद आछ, ए फुलनदेखि आमाको त साह्रै याद आछ, गाला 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 पनि रातो रातो चुप्पा गरौँ भाछ, चुप्पा गरौँ भाछ।
ए सम्झिनी काउली सुन्नु न, त्यो हाम्रो पारिपट्टिको त्यो तोरी बारीको घाँस चाहिँ जम्मा मैले साँचेर राखेको, बाघ तपाईँको बाख्रीले खाइदियो। तपाईँको बाख्री बोकोहरू त के साह्रो छारा छोडेको, त्यो बोको खुरुक्क खसी पारेर राख्नुहोस्। धेरै घन्टी बजाउनुहुन्छ भन्नुभयो। बिचारीले घन्टी बजाउँदा बजाउँदा सम्झिने गल्दिनन्, घन्टी गल्छ। घन्टी बजाउनु मन्दिरै जानुपर्छ त, घरमा पनि राख्नु।
त्यही त, बुढेसकालमा चिसो छ, बिहान खाउँ रोटी खाइ नसक्नु, टेकाउँ लौरो टेकि नसक्नु।
स्याहाटी पकाएको।
घाम अनि सर्प तान्ने कुरा मुला सबै खानेकुरा चाहिँ उहाँलाई धेरै नै मन पर्दो रहेछ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग आज रमाइलो छमा विशेष पाहुना हुनुहुन्छ आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय दुईजना सम्धिनीज्यू हुनुहुन्छ, काउली बुढी अनि फुलन्देको आमा।
अरे बाफ।
यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
हजुर धन्यवाद,
धन्यवाद तपाईँलाई अनि नमस्कार पनि।
नमस्कार सबैलाई।
तपाईँहरू दुईजना त सम्धिनी सम्धिनी पर्नु भएछ, तर कसरी सम्धिनी भन्नुभयो? कसको छोरा, कसले लगेको कि छोरी?
उहाँको छोरी मेरो छोराले ल्याएको होइन सम्झिने।
अँ त नि,
कति वर्षदेखिको यो सम्बन्ध हो सम्धिनीको?
अहिले कति भयो छोराले बिहारेको?
ए धेरै भयो नि नाता नातिनी यत्रो हुर्रुहुर्रु गरेर के
अन्त म त बिर्सिन्छु त सम्झिने फेरि।
त्यस्तै म सम्झिहाल्छु नि, एकजनाले सम्झी भएको हो नि के।
अन्त नि हाम्रो सम्झिने फेरि साह्रो।
अनि तपाईँहरू खासमा यो सम्धिनी सम्धिनी मात्रै जोडी मिलेर हिँड्ने, सम्धिहरू चाहिँ कहाँ लुकाएर राख्नु भएको छ?
सम्झीहरू कहिले आउँछन् छोडेर जान्छन् अनि पत्तै हुन्न होइन सम्झिने।
है यो त राम्रो भएन है, आउने जाने के हो फुलन्देको आमा?
त्यस्तै हो नि, अब हामी सम्झिने सम्झिनेको कुरा मिल्छ, अब सम्झी सम्झीको उनीहरूको कुरा मिल्छ, त्यही भएर नि।
अनि त्यही भएर भागेर जान्छ नि हामी सँगै।
विदेशतिर हो कि क्या हो सम्धिहरू चाहिँ?
होइन, तिनीहरूको आवाज जात के छोरा मान्छेको के भर, आजै घरभित्र भोलि कहाँ पुग्छ, आज देश पछि परदेश, घर देश त्यस्तै थियो नि होइन सम्झिने।
त्यस्तै हो।
अनि फुलन्देको आमा त्यो पुरै छोपेछ त ओठ त के हो?
यो बुलाकीले पुरै चाहिँ छोपे।
कसरी खानु, कसरी खानु?
हजुर,
जस्तो तपाईँले चिया खानु पऱ्यो भने कसरी खानुहुन्छ?
उत्तानो परेर बुलाकी जान्छ नि खानु। कस्तो अब हामी लगाइराख्ने मान्छेले सजिलो भइहाल्छ नि, अब यो यसलाई तेर्साएर खानु मिल्यो होइन, जसरी पनि नत्र यसो गरेर कस्तो मान्छे। त्यो भन्दा नि अप्ठ्यारो भने उत्तानो परेर सुत्ने, म बुलाकी मास्तिर ढल्किन्छ, त्यति बेर सुतेर यसो यसो खाने
सुतेर खाने खा जस्तो हुन्छ त अनि,
त्यही त सम्झिनेले अलिकति अप्ठ्यारो।
भनिदिया नि।
उठेर खा जस्तो कहाँ हुन्छ त सम्झिनु फेरि, जे पाए त्यही भनिदिने क्या फेरि।
अनि झगडा नगर्नु, अलिक भर्खरै कुरा सुरु भएको छ
होइन माया, हाम्रो माया हो, यस्तै हो यस्तै हो।
हाम्रो माया यस्तै हो, हामी यस्तै।
है। अनि सम्झिनीको त त्यो दाँत खोइ हाल्छु भन्नुभएको थियो, अहिलेसम्म हालेको छैन बुढी।
हाल्छु भनेको हाल्ने मान्छे भेटाएन, खोइ उहाँले नै हालिदिन्छु एउटा खोजिदिएको छु भन्नुहुन्छ है, गफै दिएर चाल्नुभयो। म त
अब कोही छैन, उहाँको दुईटा छैन, मेरो एउटा निकालेर एक एउटा खाली पार्नुपर्छ कि क्या सम्झिने।
जस्तै छ मिल्छ भने हालौँ क्या।
मान्छेले उहाँ किडनी त दिन्छ नि, एउटा दाँत त के भयो र होइन?
के भयो त?
म उहाँले लान पो नमाने त, नत्र त दिन्थेँ क्या म।
तर सुन्नु, बरे म दाँतै दिए भए पनि दिने भए, म यताको अगाडिको त यति राम्रो आफ्नो रूप रङ किन बिगार्नु, यता बुद्धि बङ्ग एउटा दिन्छु है सम्झिने।
बुद्धि बङ्गारा त अहिले पनि आछ क्या यो बुढेसकालमा।
यताको अगाडि भन्नु
मैले यो पो लानुस् भने त बुद्धि बङ्गारा त मै राख्छु त आफ्नो,
होइन, यही ठाउँमा अगाडि बुद्धि बङ्गरा राखौँ न, कस्तो देखिन्छ न्यु स्टाइलको दाँत।
राखौँ लानु त।
अनि उता फुलन्देको आमा त हिजो आज पुरै हिट हुनुहुन्छ फेरि, काउली बुढी थाहा छ कि छैन तपाईँलाई?
या मेरो सम्झिने त सधैँ हिँड्ने
दुइटै हिट।
मेरो सम्झिने जतिको चाहिँ अहिले होइन है, यो त अरूले पनि जान्दछन्।
पोखरामा सम्धिनीले के के गरिसक्नु भएको छ उहाँ पुरै ट्रेन्डिङमा सम्धिनी।
होइन। सम्झिनी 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 पालै पालो हिँड्नु पऱ्यो नि त होइन सम्झिने।
अँ त एकैचोटि हिट हुँदा पनि गाह्रो।
अहिले त आमाहरूको जमाना हो कि क्या हो? आमाहरूको जमाना जस्तो लाग्यो है।
त्यस्तै भनौँ न, काउली बुढी र फुलेन्देको आमाले गर्दा आमाहरूको बुढी मान्छेहरूको अलिकति स्तर चाहिँ माथि जाँदैछ कि भन्ने अलिकति पनि।
स्तर होइन, घाँटीतिर पनि माथि गर्छ, कति धेरै थामी नसक्नु।
सम्झिनेको त ठाउँको ठाउँ बढेर आमा कहिले लाउनु भएको यो?
अस्तिदेखि नै हौ सम्झिने, म साह्रै रहरेको छु घर गहना त गोली।
यो कस्तो ठुलो बनाउनु भएको
अनि यत्रो मुखै छोप्ने गरी लाउनु भन्दा सम्धिनीलाई नै आधी काटेर दिएको भए भइहाल्थ्यो त।
छुट्टै सम्झिने फेरि।
फेरि अब यो बुलाकी दिउँ भन्छु, यो फेरि बुलाकीले त्यो ठोटी दाँत ठ्याक्कै छोपी जान्छ, त्यही भएको अब सुहाउँदैन क्या उहाँको। तपाईँ
हेर्नुहोस् त, एउटा छैन सुनमा
उहाँको त्यो दाँत नभएर गर्दाखेरि स्माइल कति राम्रो देखिएको छ नि त, होइन?
जे छ यसैमा छ क्या।
अनि तपाईँ चाहिँ जहिले ए मात्रै गरिरहने के हो त त्यस्तो?
म सधैँ हँसिलो मान्छे क्या, कहिले कसो हँसिलोलाई पनि दोष आउँदो रहेछ होइन सम्झिने,
अँ त्यही त,
त्यो दाँत कालो छ, कहिलेकाहीँ त गएर बसौँ भन्ने हुँदैन।
कस्तो नसुहाउने छ क्या, त्यही भएर
अँ त नि।
अनि यो प्रश्नवाचक चाहिँ हटेन भने तपाईँको जीवनबाट
यो त जिन्दगीमा चाहिनै पर्ने कुरो यही छ क्या।
हो त?
अनि
तपाईँको जिन्दगीको चाहिँ प्रश्नवाचक चिन्ह के हो भन्नुहोस् लु?
मेरो त खोइ केही पनि छैन, छैन।
केही नै छैन, सबै भरिपूर्ण।
अँ
तपाईँ त अनि कलकलाउँदी खाइलग्दी के खानुहुन्छ यसरी?
म गुन्द्रुक धिरो कहिलेकाहीँ यसो मुख बिग्रिया बेर दोकानतिर गएर फ्राई राइस त्यस्तो।
फराइरहेको पनि कहिले देखिरहेको त्यस्तो
अँ अनि कहिले
बासी भात होला, फराई राइस भन्नुभयो फेरि
फेरि।
भुटेपछि फ्राई राइस भइहाल्छ नि।
हो र? कसले सिकाएको नि यस्तो फराई राइस भन्न चाहिँ?
नानीहरू अब दोकान जान्छौँ, के के खाने नानी हो भन्छु, कसैले पिज्जा बर्गर भन्छ, यस्तो बर्गर पनि यत्रो छ नि सम्झिने।
त्यसलाई ससेज भन्छ क्या, यत्रोलाई ससेज भन्दैन,
त्यो त यत्रो र यत्रोलाई पो ससेज भन्छ, त यत्रो र यत्रोलाई ससेज भन्छ।
यत्रो मैले देखाएको त यत्रै थियो ससेज है
त्यस्तो होइन, त्यस्तो होइन कि सम्झिने चाहिँ बर्गर भनेको चाहिँ त्यो जातो जस्तो हुन्छ नि, त माथिबाट पनि तलबाट
सम्झिने त साह्रै जोक गर्ने, परेर निक्लेला फेरि अलि राम्रोसँग गर्नु।
के को त्यो जन्म सक्कली हो नि, सक्कली जन्मजा चाहिँ आफ्नो त्यस्तो मृग नहेर्ने क्या।
त्यो साँच्चीकै नक्कली हो कि सक्कली यति राम्रो हो र?
अनि त्यो बर्गर भनेको चाहिँ कस्तो हुन्छ भने तल र माथिबाट चेप्टिएको हुन्छ, बिचमा त्यो मासुहरू पनि हुन्छ,
सम्झिने।
सागहरू
सागहरू पनि फेल्ले परेर बाहिर निस्किएको हुन्छ। अनि के के त्यो चिल्लो के के क्या त्यो घिउ जस्तोहरू डलेको हुन्छ, यत्रो हुन्छ त्यो खा
ए मैले चाहिँ बर्गर ए त्यो के ससेज सुनेको छु क्या, त्यो लामो खालको क्या सम्झिने, त्यो पनि चिप्लै हुन्छ फेरि।
त्यो ससेज त चिप्लो त छोइहाल्नुपर्छ तपाईँ।
यो बुढेसकालमा नि के छाडा गरे होला, म त हाँसिरहन सकिनँ।
ल अब छाडा रे, अब ससेज यत्रो यत्रो न यत्रो यत्रो हुन्छ ससेज, चिप्लो पनि हुन्छ।
हुन्छ।
अनि खानुभएको छ?
सम्झिने।
सम्झिनी सम्झिनी भेट भयो, ज्ञानबहादुर पेट भयो भनेको सम्झिनी सम्झिनी भेट भयो, फेन्ट गराएर मार्यो।
हामी त यस्तै हो।
हामी त यस्तै हो, बर्गर पनि खान्छौँ, ससेज पनि खान्छौँ।
उहाँलाई चाहिँ धेर ससेज मनपर्छ, मलाई चाहिँ धेर बर्गर मनपर्छ।
सम्झिने।
म त फेन्टै हुन लागेको थिएँ। यो जिम्मेवारी कसले लिन्छ यत्रो हँसाएर फेन्ट गराएको जिम्मेवारी?
बर्गर खाँदा पनि यस्तो त्यो चेप्टिएको बर्गर खाँदा पनि यति चर्को बस्दैन, सम्धिनीलाई पनि ससेज खाँदा यति चर्को बस्दैन, हाँसेर लास्टै भयो।
त्यही भने त। अनि जाडो भइरहेको छ,
ससेज त मिठो लाग्छ मलाई।
खानेकुरा पनि के के कोही चेप्टो चेप्टिने अनि
अब बर्गर ससेज हुन्छ त जस्तै, अब हाम्रो के गल्ती, के गल्ती?
अब के गल्ती नपत्याए अब कहिले खाएकोमा पो थाहा पाउँछ नि त।
तर तपाईँको त ढिँडोको न्युमा झगडा भइरहेको थियो त्यहाँ, मैले हेरेको थिएँ।
मेरो त परिजान्छ, मकै भटमासमा जेमा पनि परिजान्छ मेरो त।
तपाईँ त एकदम झगडालु हुनुहुन्छ कि क्या हो?
होइन, मिलेर जुली कहिलेकाहीँ त्यस्तै हो नि त घरको कुरा अब।
यता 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 काउली बुढी सम्झिने चाहिँ ज्ञानी पर्नु भएछ। अनि अलि नकल झगडा उहाँलाई पनि गर्न लाउनु पऱ्यो कि, हेर्नु त कपाल सेतै फुलेको छ।
म त बच्चैदेखि सोझी, अनि
होइन, काउली मेरो सम्झिने अकबरी सुनलाई कसी लाउनु पर्दैन, त्यत्तिकै राम्री उहाँको बोलीचाली।
फेरि फेरि हो
मान्छे त के यति राम्रो यति राम्रो,
दाँत मात्र गएको, नत्र त तपाईँभन्दा कम थिएन त।
साह्रै राम्रो। यो निर्देशकहरूले त्यो को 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 अहिले नेपालको त्यो निर्देशकहरूको नजरमा नपरेर मात्र हो, नत्र फर्स्ट फिल्म डेब्यू गरिहाल्छिन् आजको भोलि। राम्री राम्री।
अनि तपाईँले फिल्म पनि खेल्न मन छ र?
मलाई यता सोध्नुहोस् न, भनिदिनुहुन्छ सबै, उहाँलाई थाहा छ निर्देशनले कस्तो चाहन्छ कस्तो चाहन्न।
मलाई त रहर हो, उसलाई पनि रहर हो, तर हाम्रो त्यो खेल्ने मैदान रहेनछ। के कसो सम्झिने?
अब कुरै त्यस्तो आउँछ नि, त्यही भएर हटाइदिए हामीलाई।
अलि यतापट्टि सम्झिने चाहिँ धेरै दोहोरो अर्थ लाउनु हुने रहेछ।
तर केही छैन, पछि हामी बनाउनु पर्छ है। तपाईँ निर्मात्री, म निर्देशक भएर है।
हस्,
अनि छोरा बुहारीलाई खेलाउने होला।
तिनीहरूको चाहना छ कि छैन खोइ त।
अनि कता कता हिउँ पऱ्यो भन्छन्, सम्झिने सम्झिने यसो हिउँ खेल्न जानु पऱ्यो। बुढेसकालमा नि के भयो त, रमाइलो गर्नु परेन?
खै यसो हिउँ खेलौँ भनेको ढाड भाँचेला भन्ने डर लागिसकेको छ।
हिउँको हिउँ नपरी अन्त सम्झिनुको त सेतो छ।
यहीँ खेलेको नभए
यहाँ त जुम्रा खेलिरहेको।
जुम्रा त छैन धरोधरमा, हेर्नुहोस् न सम्झिने, यहाँ हेर्नु।
छैन रे, कि एउटा लेखा खोइ
ए त्यसै खै तपाईँ पनि होला छामेपछि त।
छैन मेरो त।
अब बुढेसकालमा नि खैरो बनाएर कपाल।
मेरो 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 हिजै मात्रै चिक स्याम्पूले धोएको छ कपाल।
सम्झिने पनि के के नाम थाहा छ खै।
ल सनसिल्क अनि चिक भन्ने एउटा स्याम्पू थियो त, CHILK।
चिल्क चिल्क।
हाँ हो,
CHECK मेरो इङ्ग्लिस कडा हो है, हो त्यही होइन त? हो मैले भनेको मिल हो त सम्झिने।
ओहो, फुलेन्देको आमालाई त नसक्नु रहेछ। कसरी कसरी भेट भएको बेला कसरी थाम्नुहुन्छ तपाईँले काउली बुढी?
के
होइन के थाम्ने मैले
कसरी झेल्नुहुन्छ?
अहिलेसम्म थामिरहेको छु।
साह्रै बदमास बेला।
थामिहाल्छ नि सम्झिने करा होइसिन्छ।
अनि सम्झिनेलाई सिकाएको त्यस्तो त अनि खै सिकान आयो कि पुछ्ने कुरो छैन सम्झिने।
यहाँ छ त, यहाँ छ झन् बुढा।
ए यो के रे सम्झिने? Tissue paper, टिस्यु पेपर.
के रे, म त अर्कै सुने।
सम्झिने पनि के के भन्नुहुन्छ।
लाउनुहोस्।
कागजलाई पनि के टिस्यु र सिस्यु के भनेको।
अनि सम्धिनीहरू दुईजना छुट्टा छुट्टै हिँड्नुहुन्छ, डर लाग्दैन? कहाँ कहाँ पोखरा पुग्नुहुन्छ, हेटौँडा पुग्नुहुन्छ, विदेश पनि जानुहुन्छ, एक्लै हिँड्नुहुन्छ फेरि, न नातिना न छोराछोरी न बुढा, किन एक्लै एक्लै हिँडेको?
त्यस्तै त हो नि, 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधै माथि भने जस्तो। हामीसँग पो हिँड्न पनि लजाउँछन् नाता नातिना।
हो र?
मेरो त झन् दुईटा दाँतले गर्दा हिँड्नै मान्दैनन्।
हो र?
4-5 अझै खुस्काउनु पर्छ अनि हिँड्ला।
4-5वटा खुस्कायो भने त कठै मलाई त टेर्दैनन् भयो।
हो र?
सबैले छोडे, म त एक्लै छु अहिले। सम्झिने पनि टाढा टाढा हुँदै छैन अहिले त।
होइन, अब जसरी पनि हामी भेट भइरहन्छौँ घरिघरि, अब त्यस्तै त हो नि।
है। अनि घरमा कतिको माया गर्छन् त? सबभन्दा बढी माया कसको लाग्छ घरको चाहिँ तपाईँहरूलाई?
घरमा यही सम्झिनुको लाग्छ हौ मलाई त।
म त आफ्नै श्रीमानको लाग्छ।
श्रीमानको
श्रीमानको हो कि खै सम्झिनुको त?
मलाई त खोइ बुढाले दुईटा दाँत फुस्काइदिए हानेर, त्यसपछिबाट मैले बुढाको माया मान्नु छोडेँ क्या। सम्झिने के माया गर्नु, बरु यही सम्झिनु ठिक छ, ठट्टा गऱ्यो भने जे
दाँतै फुस्काउने बुढाले त के माया गर्नु त, होइन?
किन खुस्काइदिएको दाँत चाहिँ?
अरे झगडा पर्यो नि, माया प्रेमको कुरो हुन्छ त घरि।
सम्झि तपाईँ चाहिँ उहाँको पनि दुईवटा खुस्काइदिनु पऱ्यो नि त्यो त आँखाको दानो सानो दुईवटा दाँत खुस्काउँदा
आँखाको
सम्धिको
सम्झेको आँखा
तपाईँको आखिर दुईवटा खुस्काइदियो होला, तपाईँ पनि दुईवटा खुस्काइदिनु पर्ने।
के खुस्काइदिउँ भन्नुहोस् त, म त्यही खुस्काइदिन्छु भरे गएर। ल भन्नु।
दुईवटा जे पनि हुन्छ नि, घुँडाको पाङ्रा दुईटै हुन्छ, आँखा दुईटै हुन्छ,
अँ
कान पनि दुइटै हुन्छ।
अब अरू नभनौँ, अरूमा थुप्रै दुईवटा हुन्छ, त्यो पनि एउटा खुस्काइदियो भने त भइहाल्थ्यो।
त्यसो भए दुइटै खुस्काउँछु म, के खुस्काउनु ल।
मेरो सम्धिनीको यस्तो
अनि फुलन्देको आमालाई त अस्ति मैले मिस नेपालसँग पनि देखाएको थिएँ। मिस नेपाल भन्दा तपाईँ त छिमेकी मिस नेपाल रे, मिस छिमेकी।
मिस छिमेकी।
त्यो चाहिँ के गर्यो भने जितिन्छ नि?
त्यो मिस छिमेकी भनेर चाहिँ गाउँको वरिपरिको जम्मै छिमेकीहरू त्यो म जस्तै ब्युटिफुलहरू ल्याउने हो, भिर्ने बारीभरि।
अँ
मुन्द्रेले पनि भनेको थियो नि त, भुतालेकोमा अवार्डहरू जितेको, अनि त्यो भन्थ्यो नन्दाहरूले कोपारेकोमा अवार्डहरू जितेको भन्थ्यो। त्यस्तै गर्ने हो मिस छिमेकीमा के
अनि तपाईँलाई चाहिँ जान मन लाग्दैन?
बिस छिमेकीमा दाँतले जानै दिन्न, मेरो त कुरो त्यही हो क्या उत्सव।
है। अनि मिस ग्रान्ड मदर पनि होला नि त, होइन?
अँ त्यसमा चाहिँ यो कपाल सपाल कालो लाएर जानु पर्ला जस्तो सोचिरहेको
जानुपर्छ।
होइन, त्यो सेतै बुढी मान्छेहरूको त सेतै हुन्छ नि त कपाल।
सेतै खोइ अलि सेलेक्ट भन्छ नि त, गर्दैनन् कि भन्ने डरले हो क्या।
खोइ को नि
अहिले त फेसन पनि छ फेरि यस्तो।
आफ्नो अब त्यो त कलरको फुले
हो यस्तै परेला किन्नु पर्यो क्या सम्झिने मैले, मलाई किनिदिनुहोस् त ल यो कालो परेला।
किन्नु पाउँछ र आफूले उम्रिनु पर्छ बचपनदेखि। मेरो आफै उम्रिया हो साँच्ची।
साँच्चै अहिले मैले त्यहाँ उखाएँ भने फेरि
त्यो तान्यो भने त जे पनि उक्लिहाल्छ नि त नि।
यो त उकेन्न, यो उकेन्छ क्या फेरि।
त्यस्तो होइन हो, यो पनि बेसी तान्यो निस्किजान्छ नि, अनि भुताला भुतिली गर्दाखेरि निस्किजान्छ नि त कति।
खै मैले बच्चादेखि पाले हो यो काली उम्रिँदै उम्रिएन।
त्यो तपाईँको अब त्यस्तै त्यस्तै म विकासी परेँ नि त, त्यही भएर मेरो जे पनि
सम्झिने फेरि साह्रै अठाउने।
म विकासी खालको परेँ, मेरो सर्लक सर्लक बढिहाल्यो, तपाईँको बढ्दै बढेन।
म त्यसो भए गान्टे मुला पऱ्यो कतै भएर।
अनि यो थाम्नै नसक्नु सुन चाहिँ आफैले किनेको कि बुढाले दिएको कि छोराले दिएको कि के हो त? फुलन्देको आमालाई कानै झर्ला जस्तो छ त्यहाँ हो।
मलाई थाहा छ कसले दिएको,
मान्छेले के के थाम्छ यति सब सुन चाँदी त्यत्रो घाँस होइन।
मलाई थाहा छ के कसले दिएको, कसरी थामेको भनेर। सम्झिने भने
अनि काउली बुढीको त एउटा मात्रै रहेछ।
थाम्ने कुरामा चाहिँ भित्रभित्र टेकुवा लगाएको छु अनि थामेको छु। के खालको मान्छेले अझै अझै यत्रो यत्रो छर्के तिलहरी लाउने बाँकी छ क्या, सुन पुगेको छ नि थामे अरे।
सम्झिने
तिजमा त कति होला त तपाईँहरूको?
उहाँको त धेरै, मेरो त एउटै हो।
त्यही तपाईँको चाहिँ नभएर नलाउनु भएको कि
म नराम्री भएर नदिएका, उहाँ राम्री भएर सबले दिन्छन् क्या।
होइन होला? तपाईँले नै माया गर्छन् धेरैले,
माया त गर्छन्, अब त्यस्तै छ कुरो।
मन नलागेर हो।
म लाउनु खासै रहर पनि गर्नुहुन्न क्या अब। ए अब मलाई चाहिँ साह्रै रहरे मान्छेको के भएको
उहाँको जस्तो इच्छा जाग्दैन क्या मलाई।
कपाल पनि हेर्दा कस्तो के स्याम्पूले नुहाएको रे?
चिक स्याम्पूले पहिला आउँछ नि 1 रुपियाँ 1 रुपियाँ एक साँच्ची त्यो स्याम्पू साँच्ची कहाँ हरायो।
त्यो पहिला थियो, अहिले छैन क्या। तपाईँ पनि त्यो पाइदिए नभन्नुहोस्।
पहिला 1 रुपियाँमा आउँथ्यो, दोकानमा गयो चिक स्याम्पू दिनु न भन्यो, अनि दिन्थ्यो। अनि सर्लक सर्लक त्यसले धोएको अलिक राम्रो भयो।
कहिलेकाहीँ झापड देखिँदैनन्, झापड देखिँदैनन् कहिलेकाहीँ।
हजुर म टेर्छु, म लुङ्गी उचालेर फेरि राम्की घोमा पनि what is this oh my god भनेपछि मदेखि चाहिँ डराउँछ।
लुङ्गी नै किन उचाल्नु पर्ने फेरि,
अनि के उचाल्नु त, लगाएको छ लुङ्गी। अनि फाइट खेल्दाखेरि मान्छे, अब फाइट खेल्दाखेरि मान्छे आइजा भने यसो गर्दैन नि त, त्यस्तै त हो नि।
समस्या होला भनेर। अब खोइ लुङ्गी नै उचाल्दा त खोइ अलि उता सर्नुहोस्।
आफ्नै सम्झिने त हो नि होइन?
आफ्नै
अब कति बोल्नु होइन, अब रमाइलो छमा
कति घुँडा पारेर बस्नु भएको मजाले।
मेरो बानी परेको छ क्या अहिले, यो यस्तो भइजान्छ खोइ
त्यही त बुढेसकालमा चिसो पनि छ।
के भएर बानी परिगएको, परेड खेल्ने बानी हो कि
बुढेसकालमा। यो केटा नाति नतिना भने मान्दैन, लात्तले हान्ने बानी गरेको यस्तै भएछ। फेरि फेरि तपाईँलाई यहाँ आँखा लाउनु पर्छ। कति कोसिस गर्छु यो जम्दै।
लाउने नै आँखा नाक लाउन मिलेन,
अब यसलाई चाहिँ अलि जमाउनु पर्ला जस्तो छ।
सुपर ग्लु लाउनु अनि यसो यसो गर्दै हिँड्नु।
त्यही हो
अब चाहिँ तपाईँहरू दुईजना आउनु भएको छ सम्झिनीहरू।
हजुर।
अब सम्झिनीहरूको केही रमाइलो खेल पनि खेलौँ, रमाइलो छमा आएपछि।
के भलिबल?
भलिबल त बाहिर जानुपर्छ, यहाँ मिल्ने चाहिँ खेल खेलौँ।
ए ए ए खेल भनेपछि भलिबल फुटबल के के
खै
यो खेल भन्दा पनि
कि डन्डी बियो, सम्झिने डन्डी बियो खेल्नु भएको छ।
यता राख्नुहोस् यो घन्टी हो। किन नहिल्ने हो र?
तपाईँ के हान्ने
म त यसरी ठस्काइदिन्छु त फेरि।
डन्डी बेले चोट लागेको छ कि छैन?
यहाँ छ त।
रहेछ।
ए
ए कहाँ यहाँ लाग्यो चोट?
यहाँ डन्डी बियो खेल्दा डन्डीले
डन्डी हो, डन्डीले लाग्यो होला रहेछ है। कठै तपाईँको चाहिँ लागेन?
लाग्यो नि यस्तोमा यस्तोमा।
कहाँ कहाँ लाग्यो?
त्यहाँ
अब बियो हुँदै आयो त लाग्यो नि, अब के
मेरो त प्योर सिधै आओ।
त्यहाँ त लागेन होला है। ल फुलन्देको आमा हाने होला।
देखाइदिउँ
कहाँ यो त फ्यामिली छ, हुँदैन।
होइन, यस्तोमा लागेको अब आफ्नो चोटहरू त देखाउनु पऱ्यो नि त, आफूको आफ्नो चोट लागेको त
होइन त
अलि ठाउँमा लागेन त, अलि उता सर्नु त मेरो।
अब नदेखाउ।
ए ल अब डन्डी बियो चाहिँ अब समय मिल्यो भने खेलौँ ल। अहिले चाहिँ अब यहाँ जे छ टोकरीमा जे छ त्यही खेल्नु ल। कुन चाहिँ सम्झिने जेठी हो त्यसले पहिला झिक्नु, जे जे लेखाएको छ त्यही गर्नु।
जेठी त मै हो।
अलिकति लु।
कपालबाटै थाहा हुन्छ। ल सुरु गरौँ, पालै पालो है त।
कपाल दाँत सबै झरिसक्यो। ल घरको बुहारीको कुरा काट्नुहोस्, मैले काट्ने?
ओहो मौका यही हो, काटिदिनुहोस् ल।
अहम बुहारीले तँलाई नकचरी भनेको नमान्ने, बजार बजार हिँड्ने, कपाल ओहो हो हो स्टेट गर्नुपर्ने रे तँलाई नकचरी के बाँकी यस्तै तँलाई मारिदिन्छु म, यहाँ आइज त। ल काट्ने मैले त
यो चाहिँ काट्नुपर्ने बेला भएर मात्रै काटेको, तर नकाटौँ है छोरा बुहारीको कुरा।
नकाटौँ, माया त लाग्छ क्या कुरा काट्यो भने।
अहिले त
बुहारी सरापाइमा त प्रथम हुने रहेछन् हाम्रो सम्झिने। यति भन्यो भने त बुहारी त भक्लक्कै।
मलाई कति सराप थियो, सराप्दा सराप्दा दाँत त्यसै गयो, सबै झरिसक्यो मेरो।
तपाईँले सरापेर झऱ्यो कि उसले सरापेर चाहिँ झऱ्यो?
उसले पनि सराप छिन् क्या मलाई,
बिच बिचमा सराप सरापे सराप।
सराप्या सरापे झर्या झरे कपालको।
अब तपाईँको पालि।
हे भगवान्,
आफ्नो मनको सम्झिने भनिदिनुहोस् ल।
के छ ल भनिदिनुहोस्।
अब आफ्नो मनको भाव पोख्नु पऱ्यो होइन, के गर्नु अब? यति राम्री पाई, यति राम्री भएको, यो यति राम्री मान्छे म बिहे भइहाल्यो। केटाहरूले कति नजर लाउँछ बिचरा कठै। हे बिहे भन्ने कुरा धेरै गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
है गर न।
मलाई पनि थाहा छ नि त, तर पनि त्यस्तो लाग्छ कि आफ्नो रूप रङ जवानी हेर्दा, आफ्नो रूप रङ जवानी देख्दा त्यो त इमान इज्जतको र पेस्टिजको ख्याल त अरू छोरी मान्छेले भन्दा म धेरै राख्छु नि फुटेनीको आमाले।
एउटा मात्रै बिहे गर्नुहोस्। छोरा मान्छेले पनि राख्नुपर्छ, छोरा मान्छेले पनि एउटा मात्रै बिहे गर्नुपर्छ।
त्यही त,
अनि त्यही भएको कारणले गर्दाखेरि अब एउटैमा यस्तो नि, अब जाडो मौसम छ, फुलेनीको बाउ हिँडेको हिँडेको गर्छ, अब मनमा कति पिर लाग्छ। अब सिङ्गल नारी एक्लै घरमा हुँदा अब कति पिर हुन्छ नि। त्यही भएको कारणले गर्दाखेरि अब त्यही मनमा अब त्यही पिर लाग्छ, पिरै पिरा पिरै पिरै छ।
पीडै पीडा छ, पीडामा पनि हाँस्न सिकाउँ, रमाइलो छ हेरौँ होइन।
एकदम एकदम मेरो बाल हो।
ल अब फेरि काउली बुढीको पालो। धेरै रहेछ मनको ओहो
अब
आफ्नो श्रीमानको एक
मिनेट कुरा गर्नुहोस्,
कुरा गर्ने राम्रो कि नराम्रो?
राम्रै कुरा गरौँ श्रीमानको त।
राम्रै। मेरो श्रीमान तिम्रो आँखा हेरो आँखै राम्रो,
के हेऱ्यो के त्यही राम्रो। आफ्नो श्रीमानको त जे।
मेरो श्रीमान
What is this What is this सम्झिने?
भन्न दिनुहोस् न।
श्रीमानको जे हेऱ्यो त्यही राम्रो,
What is this? मेरो श्रीमान हेरे पन्किन्थिस् भने जस्तो क्या। मेरो श्रीमान तिम्रो नाक हेरो, नाकै राम्रो।
अरू नभन्नु।
मेरो श्रीमान तिम्रो त लामो लामो कपाल हेरो, कपालै राम्रो। कालो कालो कपाल छ क्या, असाध्यै राम्रो।
निकै लामो रहेछ कपाल चाहिँ।
तपाईँलाई क्या कपाल, मेरो श्रीमानको कपाल लामो भयो।
सम्झिनी
है सम्झीको कुरामा हाँस्नु है यसरी।
मेरो श्रीमान तपाईँको कान हेर्छु, ओहो कानै राम्रो। मेरो श्रीमान तपाईँको कस्तो भन्नै दिनुहुन्न भन्नु त।
भन्नु भन्नु भन्नु, तपाईँको श्रीमान कस्तो होला भनेर म यहाँ कल्पना गर्दैछु।
मेरो श्रीमान तपाईँको परेला हेर, परेलै राम्रो।
ल भयो, अरू चाहिँ आफै हेर्नुहोस् तपाईँ।
हस्, धन्यवाद।
म खुस्काउँछ भनेर सबै राम्रो राम्रो भन्दा चाहिँ हात खुट्टा नि सबै केही नछोड्ने रहेछ, अङ्गसङ्ग त।
आफ्नो श्रीमान हो राम्रो लगाइहाल्छ नि जे भयो भने।
तपाईँको पालि।
निकाल्नुहोस्।
आफ्नो श्रीमान त कालो पनि गोरै देखिन्छ होला नि।
मेरो श्रीमान त साह्रै गोरो छिटो।
देउरा गीत
मैले सिकाइदिनु पर्ने,
देउरा।
पर्दैन, आफै गाउँछु।
आफै गाउनुहोस्।
तपाईँले गीत पनि असाध्यै राम्रो गाउनुहुन्छ।
अब गाउँछु है देउरा राइजमा। हे बचपन हुँदा धेरै लायो बुट्टे बुट्टे जामा,
आए आए गिन्ताङ
हे बचपनमा त धेरै लायो बुट्टे बुट्टे जामा, रमाइलोमा बोल्न आछु फुलेन्देखि आमा झुमा, राई झुमा झुमा क्या मस्त क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्त क्या कि छ हो राई झुमा।
गिन्ताङ आमा त राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा। ओ
लु गाउँछु त म त। What is this?
कस्तो मिठो स्वर तपाईँलाई एक चुम्मा।
स्वर त कति मिठो।
एकछिन है, लु फिर्ता। तपाईँ त यसो यसो गर्नु पनि मिल्दैन होला, कहिले कहिले झुकेर औँला कुपेर होला। हाम्रो त्यही मेरो बुलाकी छ, अनि यस्तोमा के के डिस्टर्ब क्या, अब म यस्तो फलाइङ किस के भन्छ नि, यस्तो गर्नु यस्तो गर्नुपर्छ। तपाईँको त यसो गर्दा यसो गर्दा औँला सिस्ने डर हुन्छ त्यो खाली ठाउँबाट। सम्झिने
सम्झिनेले आज मलाई आज केही बोल्न दिनुभएको छैन हँसाएर।
होइन, रमाइलोमा त पिर मर्का भुलेर हाँस्ने ठाउँ हो, रमाइलो गर्ने ठाउँ हो।
यस्तो आज त हाँसे हाँसै छु म, बोल्नै पाएन।
कति पिर गर्नु, घरको पिर अनि खण्ड नाना खण्डको पिर। अझ हाँसेर बोलौँ न, यो बोल्ने पनि धन्न रमाइलो चले चले, कुर्सी पनि बाक्लै दिएको छ।
धन्न दिएछ।
पिरामा बस्दा बस्दा मान्छेको पछाडि ठेला बसेको त आज सेकिँदैछ यहाँ।
एकछिन बस्दा नि के ठेलै बस्छ हौ, सम्झिनु पर्ने।
ल यताको सम्झिनेको पालि अब तिनवटा मात्रै छ।
ए मेरो पालो खोइ कुन चाहिँ छेउको व्यक्तिसँग झगडा गर्नु हुँदैन। मलाई किन झगडै झगडा आउँछ हौ यति माया गर्ने मान्छेलाई?
ओहो गरिदिनु न आज, यो चाहिँ बहाना हो कि अलिकति।
गर्नुहोस्, भुताल्नु चाहिँ नभुताल्नु।
सम्झिने के हो र नाक चुच्चो पारेर फेरि?
चुचो नाक त हुने हो त, अरू के हुन्छ?
अनि तपाईँ त खुब मेरो कुरा काट्दै हिँड्नुहुन्छ अरे त।
कहिले काट्यौ? What is this? Oh my God.
What is this? Oh my God, oh my God नभन्नुहोस् है, तपाईँको लामो नाक काटिदिन्छु है म त। मेरो कुरा काट्दै हिँड्ने अझ हाँस्न लाज लाग्दैन?
होइन, कहिले चाहिँ कुरा काटे? के भन्नु खोज्नु भएको सम्झिनी? फेरि बबाल हुन्छ है।
मुन्द्रासँग कुरा काटेको मैले सुनेको छु।
केले काट्नु न काट्ने छ न कैची छ, केले काट्नु कुरा?
काट्ने कुरो चाहिन्छ तपाईँको मुन्द्रा काटेर।
अर्काको कुरामा त्यस्तो गर्ने खालको चाहिँ होइन है फेरि।
आ हेर्दै अनुहार हेर्दै थाहा, यत्रो यत्रो परेला त्यसै भएको र
अनुहार हेर्दै थाहा छ। होसमा जाने
अझ के के बढाउने मान्छे र
मैले कुरा कहिले कुरा काटेँ?
काट्नु भएको तपाईँले मार्छौ
कहिले को पार मान्छे यहाँ लुल्याउनु नचाहिँदो। आफ्नो सम्झिनी भनेर झन् ऊ माया गरे बिचरा दाँत पनि छैन भनेर तपाईँलाई ठिक्क पार्छ नि। तपाईँको दाँत नहुँदा नहुँदा पनि मैले सङ्गत गरेँ।
के? ओहो मेरो दाँत नभएर ओहो त्यसो भए मैले दाँत हाल्नु पर्ने भयो सङ्गत गर्नलाई।
जे जे हाल्नु हाल्नु तपाईँ
यस्तो यस्तो सम्झिनु चाहिँदैन मलाई, जानुहोस् तपाईँ, जानुहोस् यहाँबाट।
न, त्यसो नभन्नु न मेरो सम्झिनी।
यो उत्सव चाहिँ आज मेरो गहना लगाएको हातले मर्छ होला है, मिल्ने सम्झिने झगडा गर्नु यस्तो चिरकतामा के के बिचरा सम्झिने हौ।
यो त लेखाइ पो हो त।
अन्त नि उत्सव what is this?
अब यता सम्झिनी।
What is this? मैले तानिसकेँ तपाईँको पालो।
ए अँ
सालको
मेरोमा चाहिँ खालि गीत गाउने गीत गाउने मात्र आउँछ।
गाउनुहोस्, थप थप म पारिदिन्छु क्या
के गीत पऱ्यो?
सालको पाता त परिउने हामी यो दुईजनाले गाउँछौँ है।
ल ल दुईटा अन्तरा छ है त्यहाँनिर, हेर्नु फेरि।
ल एउटा तपाईँ ल
दुई अन्तरा।
सम्झिनी लजाएर ल ल ल गाउँ।
गाउनु। हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के दिने हो सम्धिनीले,
छैन अब बिर्स्यो त।
के दिने हो सम्धिनीले, भेट बाकोमा बैना।
अँ हो।
जेसुकै what is this?
ए बराई ए बराई मैले निकाल्नुपर्छ। सालको पातको टपरी हुने ए बराई नहुने सल्लाहको गाउनुहोस्।
तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
ए फुलन्देखि आमाको त साह्रै याद आछ, ए फुलन्देखि आमाको त साह्रै याद आछ, गाला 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 पनि रातो रातो चुप्पा गरौँ भाछ, चुप्पा गरौँ भाछ।
ए हे बराई,
ए बराई ए बराई सालको पातको टपरी हुने ए बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि हल्लाइको। लौ
हे उत्सवसँग पहिलो भेटमा मेरो माया बस्यो, उत्सवसँग पहिलो भेटमा मेरो माया बस्यो, दुनियाँलाई चुम्बन गर्छौ त्यही भएर दाँत खस्यो, त्यही भएर दाँत खस्यो। हे बरै हे बरै सालको पात त परी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
ए बराई हे बुढेसकालमा भए पनि लाग्ने रहेछ र रै, हे बुढेसकाल भए पनि लाग्ने रहेछ र रै, चुप्पा खाँदा मिठो हुन्छ के गरौँ त बरै, के गरौँ त बरै।
ए हे बराई, हे बराई, सालको पात टपरी हुने, हे बराई नहुने सल्लाह।
ए बराई ए बराई सालको पातको टपरी हुने ए बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, सम्झिने नलाउ पछि हल्लाइको।
हे बुढेसकालमा के को मजा खाँदाखेरि चुप्पा, ए बुढेसकालमा के को मजा खाँदाखेरि चुप्पा, बरु तिमीले खाउ नपाऊ बुढी बतारिएको थुप्पा, बतारिएको थुप्पा। हे बरै हे बरै के
हे बराई, ल सक्यो हे बराई।
हे सम्झिनेले भनेको त केही कुरा भएन है, सम्झिनेले भनेको त केही कुरा भएन, मान्छे बुढो भयो नि मन त बुढो छैन, मन त बुढो छैन।
अब अन्तिम छ।
ए बराई ए बराई सालको पात गाइदिनुहोस् न लास्टमा।
सालको पात त परी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नहुने हल्लैको।
टपरी हुने ए बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि हल्लाइको।
लु
ल अन्तिम अब
मेरो आयो पालो। बारीको घाँस बाख्राले,
बारीको घाँस बाख्राले खायो भन्दै चिच्याउनुहोस् रे।
मेरो कामै चिच्याउने हो क्या,
म बरु सम्झिनेले त मिठो मिठो गीत पनि गाउनुहुन्छ, उहाँको त चिरकत त परेन, मेरैमा चाहिँ गाउने गाउने पर्यो, गाउनु पनि जानिनँ।
उल्टो परेछ ठ्याक्कै। सम्झिनेलाई यो पर्नु पर्ने, मलाई त्यो पर्नु पर्ने,
म चिच्याउनुमा त फेरि नम्बर वान हो,
मलाई फेरि चिच्याउनै आउन्न फेरि।
अँ एकचोटि सम्झिनीलाई पास गर्ने हो कि क्या हो?
सम्झिने पास गर्नु कि क्या हो,
कति म मात्रै चिच्याउनु, तपाईँ पनि एकचोटि चिच्याउनु।
मलाई चिच्याएको सुहाउन्न कि फेरि भनेर लाउनुहोस् तपाईँ चिच्याउनु।
ल अनि तपाईँले एउटा लास्टमा सम्झिनीलाई एउटा जे गर्न मन लाग्छ त्यो गर्दैन।
ल बारीको घाँस बाख्राले खायो भन्ने चिच्याउनु पर्ने,
चिच्याउन त आउँछ क्या रे,
चिच्याउनु पनि अनेक थरीको हुन्छ। यो बारीको घाँस बाख्राले खायो भन्ने
मैले बाख्राले खाऊ चिच्याउनुहोस् भनेको छु त।
सम्झिने आफै के के
त्यति मात्र कि अरू थपेर पनि भन्नुपर्ने?
मिलाएर भन्नु न।
मिलाएर भनिदिनुहोस् न, एक मिनट चिच्याउनुहोस्।
कति हाँस्दो रहेछ त्यो लुगा कुट्ने मेसिन भन्दा पनि ढ्यार ढ्यार धेरै हुन्छ यता हाँसेकोले। काउले काउले हेर्नु न लु, मेरो तोरी बारीको त्यो जो बारीको दिलमा त्यो ब्याउने भैँसीलाई राखेको घाँस तिम्रो बाख्राले खायो। काउले छिटो आउनु।
काउली रे, एक मिनट चिच्याउनुहोस्, एक मिनट।
त्यो त कम हुन्छ होला एक मिनट चिच्याउँदा त। घरमा
अघि चिच्याउन आउँछ भन्नु भएन, त्यसै एक मिनट त चिच्याउनु पर्छ क्या।
अनि चिच्याउनु भनेर एउटा बारीको अनि के अब चिच्याउनु भनेर बाख्राको बारीको घाँस बाख्राले खायो भनिसक्यो त नि, यति चिच्याउनु त क्या अझ
एकैछिनका काउलीले सुन्छन् त। अनि
कहाँ ब्याउने भैँसी रे, कहाँ?
बाख्राले बनाएको छ भैँसी भनिदिनु नि तपाईँ।
होइन, ब्याउने भैँसीलाई चाहिँ राखेको घाँस बाख्राले खाइदियो भनेको।
ए
कुरा बुझ्नु सुझ्नु छैन
म त कसम तपाईँका कुरा त 5 मिनट लाएर बुझ्न पर्छ हौ। फेरि भन्नुहोस् त।
एकचोटि अब
फेरि।
आऊ
ए सम्धिनी काउली सुन्नु न, त्यो हाम्रो पारिपट्टिको त्यो तोरी बारीको घाँस चाहिँ जम्मा मैले साँचेर राखेको, बाघ तपाईँको बाख्रीले खाइदियो। तपाईँको बाख्री बोकोहरू त के सारा छारा छोडेको, त्यो बोको खुरुक्क खसी पारेर राख्नुहोस्, जम्मा मेरो घाँस खाइदिइसक्यो। त्यो घाँस मैले
सम्झिने मान्छेले सुन्छन्, गाली गर्न चिच्याउन पायो भने जे पाए चाहिँ नभन्नुहोस् क्या।
पालेको छ बोको, अब खसी नपारेको अब मैले के नराम्रो बोलेँ?
नराम्रो त मैले पनि भने होइन क्या।
अनि के मान्छेले सुन्नुहोस् न, उनीहरूको बाख्रा बोका छैन होला, त्यही भएर गाली गरेको अरू। अब त्यो घाँस चाहिँ के काउली सम्धिनी, अनि त्यो घाँस चाहिँ मैले भुइँसी ब्याउन लागेको छ, पेट ठुलो भएको छ, अब कुन दिन ब्याउँछ अनि त्यसको लागि त्यो मिठो घाँस राखिदिएको तपाईँको बाख्रीले खाइदियो।
हजुर आऊ अलि उता सर्नुहोस्, उत्सवसँग घुँडा ठोकिसक्यो।
अरू घुँडा ठोके पनि अरू ठोकिन्न नि त, हुन्छ।
यो भाँडा सक्यो?
सक्यो त।
ए अब के गरौँ?
अब चाहिँ घन्टी बजाऊँ।
कसको? ए यहाँ
ए यता अगाडि छ त घन्टी। फुलन्देको आमा पनि कसको घन्टी बजाउने गरेको छ केही थाहा छैन।
खोइ कसको होइन, कुन मन्दिरको भनेको क्या? यो रहेछ, यो रमाइलो छमा त साँच्चै रमाइलो हुने रहेछ नि।
तपाईँ फेरि त्यस्तै मान्छे, अनि जहाँ गयो त्यही रमाइलो।
त्यही भनेर
अब यो कुन भगवान्को वो देखिँदै देखिएन।
हेर्नुहोस् त, भगवानै हुनुहुन्छ।
गणेश भगवान्
ए दुईजना गणेशहरू रहेछ,
ल अब चाहिँ तपाईँहरूलाई यहाँनिर यो अलिकति
चारजना उहाँ
खालि चिरकट्टा मात्र कुन त के के निल्नु सक्छ त्यही चाहिँ खाने होला पो के।
जे जे भए पनि परोस् न, हो उत्तर दिउँ न।
अँ त नि हामी छँदैछौँ होइन,
त्यो समाउनुहोस् न घन्टी
कति समाउनु।
घन्टी त छोड्ने नै होइन। ल अब सुरु गरौँ है।
गरौँ।
यहाँनिर चाहिँ तपाईँहरूलाई यो चाहिँ सम्झिनीको प्रतिस्पर्धा पनि हो, को चाहिँ टाठो हुनुहुँदो रहेछ।
औ आमा
तपाईँहरूको उमेरलाई ख्याल गरेर हामीले चाहिँ गाउँ खाने कथा राखेका छौँ।
औ
तपाईँहरूले त नाति नातिनीलाई धेरै सुनाउनु भयो होला। रेडी हुनुहुन्छ?
अँ तयार पनि छौँ।
ल तयार हुनुहुन्छ?
एकदम 100%।
एकदम ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु।
प्रतिशत होइन, प्रतिशत।
प्रतिशत
100%
प्रतिशत के भन्नुहुन्छ?
अँ
प्रतिशत त होइन, प्रतिशत हो त बाबु।
प्रतिशत,
त उहाँले प्रतिशत भन्नुपर्छ त्यो,
100% है,
प्रतिशत
प्रतिशत।
हो त्यही सत।
ल एकदम ध्यान दिएर सुन्नु होला। घन्टी नबजाएर तपाईँहरूले दिनुभएको
अनि समयपछि बजिजान्छ नि घन्टी, अनि तिर्लिङ तिर्लिङ बजिहाल्छ
होइन, बजाउनु पर्यो। घन्टी नबजाइकन दिएको उत्तर मान्ने हुने छैन।
छैन,
जसले घन्टी बजाएर दिनुहुन्छ उहाँको उत्तर सही हुनेछ।
घन्टी बजाउने त टाङ्थै हो।
सम्झिने हाँसेको देखि टुङ्गो हुनुभयो।
भनेपछि धेरै मन्दिर जानुहुन्छ,
नभए किन जाने यत्रो उमेरमा पनि।
घरैमा पनि छ होला नि घन्टी।
ल
धेरै घन्टी बजाउनुहुन्छ भन्नुभयो। बिचारीले घन्टी बजाउँदा बजाउँदा सम्झिने गल्दिनन्, घन्टी गल्छ होला कति। अनि धेरै घन्टी पनि खिन्छ होला दानाहरू, घन्टीको दाना घन्टीको। अनि मन्दिरमा पनि लाग्छ कि छुँदा छुँदा घन्टी पनि चिल्लो हुन्छ।
कति घन्टेको कुरा गरेको, म मन्दिर जान्छु ल सक्यो। मलाई हाँस्दा हाँस्दा आज साह्रै।
घन्टी बजाउनु मन्दिरै जानुपर्छ त, घरमा पनि राख्नु।
त्यही त, बुढेसकालमा चिसो छ बिहान नै। ल ल ल, मेरो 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 उखान टोका सुन्नुहोस् यहाँनिर है, कान त सुन्नुहुन्छ नि टाठो।
भन्नुहोस्। एकदमै।
ल, नाङ्लो भरि सुपारी गन्न नजान्ने व्यापारी, के हो भन्नुहोस्?
आकाशमा ताराहरू थुप्रो।
ए
एकदमै सही भन्नुभयो।
यसो यसो गर्नुपर्छ।
एकदम राम्रोसँग बजाउनुहोस्।
खै के रहेछ?
खै म बजाउने बानी छैन सम्झिने, कसरी बजाउने हो?
खै म त यसरी यसरी
होइन होइन, खै खै खै, यसरी बजाउनु त जान्नु पर्यो नि, यसरी। ल
ए च्याप्पै समाउनु पर्ने रहेछ त।
यसरी।
अनि यसो भएर चाहिँ जसरी बजाउँदा नि भइहाल्यो नि।
भएन, ए बुढियामा घन्टी जस्तो समाउनु सक्नुहुन्न, यसरी ल
त्यसरी च्याप्पै समाएको घन्टी पनि भाँचिन्छ होला।
खै तपाईँ समाउनुहोस् त।
ए
बजाउनु त तपाईँ।
ए कता त यसो गर्नु त,
भएन पो।
तपाईँले त आउँदो रहेछ झन्, खै यसरी
जसरी बजाउँदा नि भइगयो। यसो बजाउँदा नि बजे भइहाल्यो
कहाँ बजेछ?
ए
नि।
हो ल, यता सिक्नुहोस् ल।
ल मैले सिकिसकेँ।
उहाँ त पर्फेक्ट।
पर्फेक्ट बुढी मान्छे त्यत्तिकै भएको बजाउँदा बजाउँदै अब कति मैले भन्दा धेरै मन्दिरमा धाउनुहुन्छ। घन्टी बजाउनु भयो त मै प्रथम।
ल अब अर्को सुन्नुहोस् है, यता फुलेन्देको आमाले खाता खोलिसक्नुभयो,
कति नम्बरमा पैसा जम्मा हुन्छ अब?
एक नम्बर भयो तपाईँको। हुन्छ नि,
कुन ब्याङ्कमा राख्ने?
खोइ
रमाइलो छ ब्याङ्कमा।
ए रमाइलो छ ब्याङ्क पनि भइसक्यो।
ल ल ल, सुन्नु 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 सुन्नु।
च्यानल मात्रै भनेको सुनेको। यो
लेकको चरी औँलामा झरी च्याप्प परी भुतुक्कै मरी, के गरेको भन्नुहोस्?
के
जुम्रा मारेको
ओहो, 2 नम्बर।
ओहो
ल हेर्नुहोस्, सम्झिने कडा।
सम्झिने पहिला हेर्नु भएको थियो क्या सुटुक्कै।
होइन। यस्तोमा त म ट्यालेन्ट हो नि। मेरो दुईटा चिरकता भएको छ।
सेतो मान्द्रो कालो बिस्कुन, मुखबाट तान्दा नाकबाट निस्कुन, के गरेको?
चुरोट तानेको।
ल यता पनि खाता
आयो
चुरोट तान्नुहुन्छ?
खुल्यो।
What is this सम्झिने? ओ my God, तपाईँले जान्नुभयो।
जाने त
बिरी तान्ने मुखले चुरोट तानेको भनेर कस्तो मजाले भनिदिनु भएको हौ।
एक खुट्टे धामी थरथरी कामी,
जुका
यो त यताबाटै सम्झिनेले भन्नुभयो है।
मैले जितेको हो क्या।
यो अगाडि राख्नुहोस् आफ्नो सिट।
नजिक भएर होला, म पनि नजिक बस्छु। एक्सक्युज मी।
ल यतै हेर्छु म।
लु अब म पनि भन्छु। रेडी, म अब ध्यान दिएर सुन्छु।
अब टक्कर सम्झिने। ल है ल है ल है। खाउँ रोटी खाइ नसक्नु, टेकौँ लौरो टेकिन सक्नु।
सेलरोटी पकाएको।
घाम अनि सर्प
हेर्नुहोस्
झतारो चाहिँ हानेको
यहाँ के थियो?
घाम सर्प।
खाउँ रोटी खान नसक्नु, खान सकिन्छ?
ए रोटीको कुरा रहेछ, म पनि सेलरोटी नै भने फेरि।
टेकौँ लौरो टेक्न नसक्नु, सर्पलाई टेक्न सक्नुहुन्छ?
ए
सेलरोटीलाई चाहिँ किन पाउरोटी भन्यो भने
ल है ल, ध्यान दिएर।
यो
चाँदीको ठेकी सेउलाको बिर्को
मुला
मुला मैले भनेको छु पहिला,
तपाईँले मलाई मुला नलाने त। मुला तपाईँलाई मनपर्छ नि मुला अचार खानु।
जे जे मनपर्छ त्यही रोजेको छु मैले। मलाई मुला मनपर्छ।
अचार सलाद जेमा पनि मिल्छ नि मुला।
फेरि त्यो एक महिना राखे अचार मन पर्दैन, एकदमै ताजा ताजा मुला मनपर्छ मलाई। भर्खरै उकाउने अनि धोइधाइ गरेर खाइदिने हो,
है। ल
नदुई खाँदा चाहिँ के हुन्छ त नि?
माटो लाग्छ।
ल ल ल ल, सुन्नुहोस् है सुन्नुहोस्।
कति ज्ञान है, स्वास्थ्यले त्यत्तिकै रहेको होइन क्या।
पखाली पखाली खानुहुन्छ उहाँ
हो क्या।
पखाली पखाली खानु पर्दो रहेछ, त्यही भएर स्वास्थ्यलो।
है। धार्नी न बिसौली दुई हातले उचाली।
टोपी
ल सिधै।
म सम्झिनेलाई हँसा कुरा सम्झिँदै ठिक्क भयो।
आमा छाद्ने छोरी खाने।
एकछिन गाग्रीमा पानी सारेको। कस्तो छोरी पनि कस्तो फोहोर्ने रहेछ। आमा छाड्ने छोरी खाने के के कथाहरू पनि सम्झेर ल्याउँदा त उल्टी नै आउँछ। के के गाउँ खाने कथाहरू पनि।
आज त म त खोइ
ल यता सम्झिने काउली बुढी बुढिस्कान लाग्यो हो कि क्या हो, कान सुन्नुहुन्न?
अलिक कम भएको छ अचल।
ऊ घन्टी बजाउनुमै व्यस्त हुनुहुन्छ उहाँ।
आमा भन्दा छोरी तिखी।
जिरे खोर्सानी।
सम्झिने त क्या कति साह्रो हो जानेको आमै हिँड्ने।
म थुप्रो परेको छु नि त अनगिन्ती।
कति पढ्नु भएको सम्झिने?
धेरै कलास पर्यो।
हेर्नुहोस् है, आकाशमा आगो पातलमा पानी, मुखबाट ताने नाकबाट जाने।
उक्का तानेको यो तान्ने कुरा
हेर्नुहोस् है यहाँ सम्झिनलाई चुरोट खाएको।
तान्ने कुरा मुला खानेकुरा चाहिँ उहाँलाई धेरै नै मन पर्दो रहेछ।
आमा।
त्यो तान्दा तान्दै दाँत पनि खुस्क्यो होला जस्तो मात्रै लाग्नु थाल्यो। हुक्का सुक्खा के के भयो। त्यतिको मान्छे तपाईँको घन्टी घरको पनि अलिकति थाक्छ होला पनि कति बजाउनु भएको, मेरो कानै दुख्यो। बिचरा घन्टीलाई पनि आराम चाहिन्छ त, के साह्रो किर्लिङ किर्लिङ।
के साह्रो हँसाउनु भएको?
के साह्रो हाँस्नु भएको कि त यति धेरै त यहाँ त बजाउनु बजाउनु घरको घन्टी चाहिँ धेरै नबजाउनु, छिमेकीहरू पनि डिस्टर्ब होला।
पूजा गर्नु परेन?
जे गरे पनि भयो, आरती उतारे पनि भयो।
अब दुईटा बाँकी छ है, जितार कसको हुन्छ?
हजुर।
एउटा बाँकी हुँदा हामी गन्छौँ है त। लाटोले बाटोमा फ्याल्छ, बाटोले खल्तीमा हाल्छ।
सिगान पुछेको
पुस्ने कुरा त सबै थाहा रहेछ तपाईँलाई फेरि।
तपाईँलाई खाने कुरा मैले पुछ्ने कुरा सबै थाहा छ। खाइसकेपछि पुछ्नुपर्छ भने पनि अलिकति विचार गर्नुहोस्, मुखभरि जुठो लागिन्छ।
ल अब गर्नुहोस्, यहाँ कतिवटा भयो, कति कतिवटा भयो?
अझ एउटा बाँकी छ त।
तै पनि जित्नुहुन्न। 1 2 3 4 5 6 7 वटा
ए 5 6
ए
इन्द्रेणी कलर त 7 त पुगेको।
ल है, ल ल ल। सेती गाई पानी खान गई, फर्केर आउँदा राति भई।
सेलरोटी पकाएको।
के भन्नु?
सेलरोटी पकाएको
ए
पकाउनु भएको छ कि कहिले सेलरोटी?
किन नपकाउने हो र? अब पकाउनु समेत पकाएको छु मैले त।
कहिले पकाउन त आउँछ के?
पकाउन आउँछ, सबै आउँछ, खान पनि आउँछ।
सेलरोटी खान त मलाई पनि आउँछ नि, आउँछ।
आउँछ, म त आउन्न कि भनेर।
ल कति कति नम्बर भयो हेर्नुहोस् त।
म एक दिन आउँछु है खान, सेलरोटी खान सम्झिने।
आउनुहोस् न, सधैँ आउनुहोस्। खानेकुरामा त तपाईँलाई दिन्छु क्या म।
सधैँ खाँदा पनि वाक्क भइन्छ, कहिले कहिले फ्राई राइस
अघि त खाएकै छैन भन्नुभएको थियो त।
सेलरोटी खाएको नि।
खाएको?
अब सम्धिनीले दिनुभएको चाहिँ फेरि पनि खाने।
आउनुहोस् न, म मिठो मिठो खुवाइहाल्छु नि।
ल ल ल, हाम्रो सम्धिनीको माया त्यस्तो छ नि त।
सम्झिनीको हातले बनाएको।
त्यस्तो छ क्या, गम्भीरै छ, घाइते हुनै छ क्या, होइन सम्झे नि?
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
आउँ।
अब यति धेरै मिठा मिठा कुरा गर्नुभयो, बेडोलीको कुरा गर्नुभयो, सबभन्दा धेरै त यत्रो हाँस्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
दर्शकहरूले पनि धेरै धेरै रमाइलो गर्नुभयो होला भन्ने आशा छ। अब के भन्नुहुन्छ त नाति नातिना छोराछोरी बुहारीहरूलाई?
भन्नुहोस् पहिला तपाईँकै पालो।
अन्तिम हुँदै आएको हो। स्पेसली चाहिँ म रमाइलो छ हाम्रो च्यानललाई धेरै धेरै धन्यवाद, अनि हाम्रो उत्सवजीलाई। अनि के भन्छु भनेदेखि आज हामी सम्धि सम्धिनी रमाइलो गर्नुपर्छ, तर रमाइलो पनि एउटा निश्चित ठाउँमा गर्नुपर्छ जस्तो लाग्छ। त्यो निश्चित ठाउँ चाहिँ रमाइलो छमा आज हामीले भेटेका छौँ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म एकदमै खुसी छु। अनि हामीले अब बोल्ने क्रममा अब हामीले अब अरू कुराहरू हामी अरू विषयवस्तुलाई उठाएर ल्यायौँ भने त्यो कतिले अब एकदम बुझ्न गाह्रो हुन्छ होइन। सबै एउटै विषयवस्तुमा सबै घुसिएको भन्ने हुन्न। एउटा विषयले उठाएर बोल्दाखेरि त्यो विषयभन्दा फरक खालको, त्यो विषयभन्दा फरक रहेर बस्ने मान्छेहरूले पनि यो कार्यक्रम हेर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले आज कुनै पनि एउटा मुख्य विषयवस्तुलाई, एउटा न त सामाजिक, न त एउटा धार्मिक, न त राजनीतिक कुनै पनि कुरालाई हामी नलिकन चाहिँ हामी सांस्कृतिक धार्मिक कुनै कुरालाई नलिकन हामी चाहिँ आज एकदमै रमाइलो गर्ने भन्ने
आज हामी सबै रमाइलो मात्र गऱ्यौँ क्या
हामी त्यो हिसाबले आएको कारणले गर्दाखेरि कुनै विषयवस्तु नलिकन हामी रमाइलो गऱ्यौँ। अनि अर्को कुरा के भनेदेखि रमाइलो गर्ने क्रममा ए त हो नि अब होइन, अब रमाइलो गर्ने क्रममा धेरै कुराहरू बोलियो, तर पनि हामीले त्यो नेगेटिभ नकारात्मक सोचले कहिले पनि गऱ्यौँ न होइन। मान्छे बोल्ने फाल्दा र व्यवहारमा फाल्दै धेरै देखिन्छ, तर हामी जे बोल्छौँ त्यही गर्छौँ। तर हामी एकदमै रमाइलोको लागि बोल्यौँ, रमाइलोमै सीमित रहन्छ कुरा त्यति, र हाम्रो मनमा त्यस्तो केही पनि नभइकन हामीले रमाइलो गरेका हौँ।
एकदम।
र यो स्पेसली योभन्दा अझ हामी खतरा खतरा रमाइलो कुराकानी गरेर त हामी बस्न सक्थ्यौँ, तर पनि हामी एउटा मिडियाको अगाडि बोल्दैछौँ। त्यो रमाइलो कतिसम्म तपाईँहरूले र तपाईँहरूसँगै रमाउनको निम्ति हामीले गरेका रमाइलोहरूलाई पक्कै पनि तपाईँहरूले जुनसुकै कमी कमजोरी भए पनि हजुरहरूले पोजिटिभ लिइदिनुहुन्छ भन्ने कुरा एकदमै मैले आशा राखेको छु। र जोसँग पोजिटिभ माइन्ड छ उसैले मात्र हाम्रो कुराहरूलाई पोजिटिभ लिइदिनुहुन्छ भन्ने पनि एकदमै आशा गरेको छु।
अनि कपाल चलाइराख्नुपर्छ त,
अनि के चाहिँ चलाउनु त फेरि सम्झिनु चाहिँ
एकछिन शान्त भएर नि बोल्न सकिन्छ।
अब यहाँ झुन्डिया छ है कपाल, अब
उता राख्नुहोस् त, ल बोल्नुहोस्।
मेरो कपालदेखि डाहा लाग्यो होला बिचरा। तपाईँको पनि जमानामा यस्तै थियो त नि, पछि मेरो पनि पालो त्यही हो के सम्झिने।
जमानामा त कालो थियो।
त्यही भएको कारणले गर्दाखेरि अहिलेसम्म जहाँसम्म हामीले लाग्छ रमाइलो गरिदिनु भयो होला हाम्रो कुराकानीमा होइन। एकदमै हामी सम्झिने सम्झिँदा झन् एक अर्काकोमा एकदमै रेस्पेक्टेड मेरो सम्झिनु हुनुहुन्छ होइन, एकदमै मेरो आदरणीय हुनुहुन्छ एकदमै सबैको।
फेरि मलाई त बोल्नै नदिने, म जेठी मात्र हो क्या तपाईँभन्दा, अरू सबै हाम्रो बराबर छ।
तपाईँ धेरै नबोल्नु न, तपाईँ
सम्झिनु फेरि। अनि म पनि यसो बोल्दिनँ थपथप, सबै तपाईँले भन्दैछु, मैले के भन्ने।
झन् बुढी मान्छे भनेर माया गरेको हुन् त, उहाँले बोलीको के कमी छ, अझ अझ उहाँबाट पनि धेरै कुराहरू
दाँत मात्र झरेको हो, बोल्ने कुरा झरेको छैन। छैन
अरू के झर्नु पर्ने
म चाहिने बुढी भए पनि चाहिने मेरो यो बोली मेरो मन चाहिने बुढो भए होइन। म अझै पनि 16 वर्षको चाहिने तरुनी फिल गरे हुन्छु क्या, अझ इङ्ग्लिस पनि ठोकिदिन्छु हेर्नुहोस् म त होइन।
त्यो त अघिको कुराहरूले पनि धेरै बताउँछ तपाईँको
अघि सम्झिनेले हँसाउनु समेत हँसाउनु भयो,
होइन। हाँस्यो एकदमै रमाइलो होइन, एकदमै मान्छेले एकदमै है अगाडि आएर के के डाइरेक्टली बोल्छ भने हामीले त एकदमै मनोरञ्जनको लागि पोजिटिभ रूपले लिइदिनुहुन्छ भन्ने कुराले हामीले
त्यसलाई चाहिने नकारात्मक नलिनुहोस्, सकारात्मक लिनुहोस्।
एकदमै एकदमै। र हामीले पनि म थोक्का दिएर भन्छु, यदि त्यस्तो कोही छ भने होइन, नेगेटिभ बोलेछ भने हामी त म त प्रमाण सहित घन्टी भन्यो घन्टी देखाइदिने हो, मुला भन्यो 5-10 रुपियाँको ल्याएर देखाइदिने हो। हामी एकदमै पोजिटिभ रहेर कुरा गरेको भन्छु म चाहिँ।
सम्झिने धेरै घन्टी र मुलाको कुरा नगर्नुहोस्, फेरि पर्दैन क्या।
अनि पैसा नि अब मुला अब चाँदीको थियो कि सेउलाको बिर्को भन्दाखेरि मुला नभनेर के सुला भन्नु त कस्तो मान्छे हौ
अनि कति मुला र घन्टीको कुरा गरे त नि। अनि फेरि म त अब त्यही
ल यता नाति नातिनीलाई के भन्नुहुन्छ काउली बुढी? अब
मान्छे।
हो, सम्झिनुको फेरि ठुस्किने बानी
ए होइन होइन, मेरो सिधै जान्छु। अनि आज बेसरी रमाइलो भयो।
सिधै भन्नु सम्झिने।
मेरो सम्धिनीलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी यस्तै सम्धिनी सम्धिनी दुईजना आइरहनेछौँ, छाइरहनेछौँ। तपाईँहरूले माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, उत्सव रसाइलीलाई माया गरिदिनु होला, अनि रमाइलो छलाई माया गरिदिनु होला। सब्सक्राइब भरे भन्नुपर्छ कि अहिले?
अहिले भने पनि हुन्छ।
अनि रमाइलो छले त अब हाम्रो त अब यत्तिकै राम्रो रङ्ग ढङ्गले भ्याएको जति सम्झिनी सम्झिनी बोली गयौँ।
बोली भयो।
अब रमाइलो छले त अरू राम्रो राम्रो निकै नै राम्रो राम्रो विषयवस्तुहरू लिएर कुराकानीहरू लिएर राम्रो राम्रो व्यक्तिहरूसँग पक्कै पनि आउनुहुन्छ। त्यसको लागि हेरिदिनको लागि पनि अर्कोचोटि चाहिँ त्यो मेरो चोली कलरको तिन चुचेमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हामीले अब यहीँ यसो पाचक पुचुक समाएर घन्टी बजायौँ, तपाईँहरू चाहिँ त्यो साइडमा त्यो तिन चुचेको साइडमा घन्टी बजाएर त्यसलाई छोरा टच टच इङ्ग्लिस पनि गर्नु
घन्टीलाई छोरा भन्नु न, छुने मात्र त छैन टच, त छैन टच,
अघि प्रतिशत भनेको याद छ, प्रतिशत what is this प्रतिशत हो, त्यही घन्टी बजाइदिनु होला, किनकि त्यो घन्टी बजाएपछि तपाईँहरूको युट्युब च्यानल
पर्सिसत
तपाईँहरूको युट्युबमा चाहिँ अगाडि नै त्यो
घन्टी आउँछ।
फेरि घन्टी, what is this घन्टी, एभ्री टाइम एभ्री टाइम घन्टी,
तपाईँले जति भने होइन है फेरि।
ल ओके, अब काउली बुढी बोल्नु।
ल त्यो गरिदिनु।
यो सम्झिनुको साह्रै हँसाउने बानी छ चाहिने सबैजनालाई चाहिने।
यो काउलीको तर्फबाट चाहिँ नि धेरै धेरै माया, धेरै धेरै सम्झना, धेरै धेरै आशीर्वाद चाहिँ नि। रमाइलो छमा अब हाम्रो सम्झिने भन्न जति सबै भनिसक्नु भएको छ, मैले भन्न पर्दैन। त्यसकारण चाहिँ नि हाम्रो फेरि पनि रमाइलो छ, उत्सवको रमाइलो छको घन्टीमा चाहिँ नि
रमाइलो छ को।
रमाइलो छमा गएर चाहिँ नि घन्टीमा टिक्लिक्क छोइदिनु होला, सधैँ माया गर्नु होला चाहिँ नि। हामी सम्झिनीले चाहिँ नि केही बोलीमा चाहिँ नि कमी कमजोरी भयो भने चाहिँ नि यहाँहरूले चटक्क पारेर सम्झाइदिनु होला, हामीलाई यो भयो त्यो भयो भनेर भनिदिनु होला। हामीले हुन त नकारात्मक त भने छैनौँ सम्झिने, तर बुझाइ चाहिँ एकदम राम्रो बुझिदिनु होला।
होइन, छैन छैन, एकदमै।
मन पऱ्यो भने हाँसिदिनुहोस्, रमाइलो गरिदिनुहोस्, यही हो। धन्यवाद, हजुरलाई पनि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। फेरि पनि तपाईँहरू जस्तो अब उमेर पाएको मान्छेसँग कुरा गर्दा रमाइलो पनि भयो। अनिखेरि फेरि फेरि पनि यस्तै यस्तै रमाइलो गर्दै गरौँला।
भयो,
धेरै धेरै धन्यवाद, राम्रोसँग जानु होला है।
हस्, धन्यवाद।
ल ल ल
ल नमस्कार, बाई बाई।
जाउँ सम्झिनु, उठ्नुहोस् ल, बाई बाई।
ल त बाई बाई, राम्रोसँग जानुहोस् है त। ल
ल ल ल ल ल।
ल।
ल बाई बाई, धन्यवाद।